ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई हामी यो समय धन्यवाद दिँदै तपाईँहरूको माझमा पडकास्ट लिएर आएका छौँ। आशा छ परमेश्वरको जीवित वचन र जिउँदो वचनले हाम्रो हृदयलाई फेरि पनि वचनद्वारा भिजाउने, वचनद्वारा उहाँको नजिक जानलाई यो मौका, यो अवसर हामीले पाएका छौँ। आउनुहोस् यो समयमा आजको वचनको खण्ड यसैयाको पुस्तक 55 अध्यायको हामी 9 पदलाई हेर्नेछौँ। यसैया 55:9 पदमा यसरी लेखिएको छ, किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूको चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूको विचारहरूभन्दा उच्च छन्। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ, त्यसरी नै फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिँच्छ, त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ, अनि जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछन्। आजको वचन 55को 9 पदलाई मात्र हेर्नेछौँ र वचनको विषय संसारको विचारले होइन, तर परमप्रभुको विचारले हृदय स्थिर रहन्छ। आज संसारमा मानिसहरू आफ्नो जीवन जिउनको लागि सबै कुरा मिलाउन सक्छन् है। आफ्नो जीवन जिउनको लागि आफ्नो विभिन्न किसिमको शारीरिक कुराहरूमा, भौतिक कुराहरूमा, अनि लवाइ खवाइमा बस्ने कुराहरूमा है, सरसफाइमा, अनि एजुकेसन शिक्षागत कुराहरूमा, जागिरहरूमा हामी सबै कुराहरू मिलाएर हामी जिउन सक्छौँ। तर मानिसको विचार मिलाउन संसारको कुनै पनि व्यक्तिले सक्दैन है। एउटा विचार एउटा यस्तो युद्ध भूमि हो हाम्रो दिमाग, हाम्रो मस्तिष्क, जहाँ त्यो विचारको युद्ध यो संसारमा आफ्नो मानिसहरूले आफैले नै निर्माण गरेका, आफैले नै बनाएका ती शब्दहरू अनि विचारको योजनाले नै आज हामी यो मनलाई स्थिर पार्न निकै नै कठिन परेको छ। यदि हामी आत्मामा अथवा हृदयमा ईश्वरको वास भएको छ र हुन्छ भने हामी विश्वास गर्न सक्छौँ, विश्वास गर्छौँ भने हृदयलाई ईश्वरीय वचनले अथवा बुझिने भाषामा आत्मिकी खानाले हामी चाहिँ यसलाई मिलाउन सक्छौँ। किन मानिस जातिलाई बाइबलको प्रभुको विचार जान्नु खाँचो छ? आज तपाईँलाई मैले के कहिले यो प्रश्नलाई सोध्नु भएको छ कि मेरो हृदयलाई मलाई किन ईश्वरीय विचारको आवश्यकता छ, किन ईश्वरीय विचार मैले यो संसारमा बुझ्नु र जान्नु खाँचो छ? किनकि हाम्रो जीवन, हाम्रो विचार चाहिँ एउटा अलौकिक शक्तिले बनिएको छ, जुन त्यो शक्तिलाई हामी नियन्त्रण गर्न, त्यसलाई वशमा राख्नको लागि हामीलाई एउटा सत्य ईश्वरको मार्ग खाँचो हुँदछ, जुन चाहिँ आज हामीले यो संसारमा एकदमै चल्दै अनि धेरैभन्दा धेरै बिक्री हुने पुस्तक, संसारकै सबैभन्दा बढी छापिने पुस्तक आज हामीले पवित्र शास्त्र बाइबलबाट यो विषयमा हामी बोल्न गइरहेका छौँ। अनि आजको वचनको विषय मैले अघि नै भनिसकेँ कि संसारको विचारले होइन, तर परमप्रभुको विचारले हृदय स्थिर रहन्छ। कसैले पनि आज तपाईँलाई ज्योति वा अन्धकार रोज्न दियो भने तपाईँले कहिले पनि अन्धकारलाई रोज्नुहुन्न। तपाईँको विचारले, तपाईँको इच्छाले सधैँ ज्योति नै रोज्न चाहनुहुन्छ, किनभने मानिस एउटा यस्तो स्वभावले बनिएको छ। हामी पापी स्वभावमा जन्मिएको भए तापनि, पापमै हुर्किएको भए तापनि हामीभित्र भएको त्यो एउटा विवेकले सधैँ एउटा सत्यताको नै आशा गरेर बाँचेको हुन्छ। जब तपाईँलाई कसैले अन्धकारमा राखेको हुन्छ, तपाईँले त्यो अन्धकारमा बस्ने मन हुँदैन र बस्ने मन चाहना पनि आउँदैन, किनभने तपाईँको हृदय र विवेकले, तपाईँको आँखाले सधैँ उज्यालो चाह गर्दछ। त्यसरी नै आज परमेश्वरले पनि हामीलाई यो संसारमा दुईवटा विचारले मानिसहरू जिरहेको पाउँछौँ है। अनि त्यो विचारमा, दुईवटा विचारमा कुन चाहिँ विचार सही छ र कुन चाहिँ विचार मेरो लागि गलत छ निर्णय गर्ने एउटा स्वतन्त्रता पनि तपाईँ र मलाई उहाँले दिनुभएको छ। अनि यहाँ भनिएको छ 55:9 पदमा, किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ त्यसरी नै मेरा चालहरू तिमीहरूको चालहरूभन्दा, मेरा विचारहरू तिमीहरूको विचारहरूभन्दा अति नै उच्च छ। आज परमेश्वर जसले आकाश र पृथ्वी यो धरतीलाई उहाँले सृष्टि गर्नुभयो, रचना गर्नुभयो, उहाँको विचार, उहाँको योजना अगम्य छ, अपरम्पार छ। तपाईँ र मैले बुझेर पनि हामी सक्दैनौँ। जब हामी बाइबललाई, जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ, उहाँले दिने ज्ञान, बुद्धि र शिक्षाहरू अति नै आश्चर्यको हुन्छ, जुन यो संसारका मानिसहरू जसले पवित्र आत्मालाई पाएको छैनन् र येशू ख्रीष्टलाई उनीहरूले विश्वास गरेका छैनन्, ती मानिसहरूको लागि पावलले यसरी भन्नुभएको छ, उनीहरूको लागि यो परमेश्वरको वचन एउटा मूर्खता हो है, काम नलाग्ने एउटा फ्याँकिएको कसिङ्गर जस्तै हो। तर हामी मुक्ति पाउनेहरू र उहाँमा विश्वास गर्नेहरूको लागि चाहिँ उहाँले हाम्रो लागि त्यो शक्ति र सामर्थ्य भनिकन कोरिन्थीको पुस्तकमा प्रभुले यसरी हामीले बताउनु भएको छ। त्यसकारण आज हामी यो संसारमा धेरै मानिसहरू मनको रोगी, विचारको रोगी भएर बाँच्नु परेको छ, किनभने दिन प्रतिदिन संसारमा विज्ञानले, आधुनिकताले फड्को मारिसकेको छ। अझै आउने दिनहरूमा कति अचम्म र उदेक लाग्दो कार्यहरू गर्नेछन्, विज्ञानहरूले कस्ता कस्ता नयाँ नयाँ कुराहरू आविष्कार गर्नेछन् थाहा छैन। तर त्यो आविष्कारले धेरैभन्दा धेरै मानिसहरूको मन मस्तिष्कलाई बिमारी बनाइदिएको छ, रोगी बनाइदिएको छ। त के अब हामी त्यो बिमारी रोग मनलाई, रोगी मनलाई हामी उपचारको लागि के यो संसारमा त्यसको औषधि कुनै उपायहरू छन् त भनेर यदि प्रश्न गर्ने भने तपाईँ र मेरो एउटै उपाय बाइबलको परमेश्वर जो चाहिँ आज तपाईँ र मेरो लागि उहाँ मानव बनिकन यस संसारमा क्रुसमा चढिकन आउनुभयो र उहाँले बताएका कुराहरू, उहाँले सिकाउनु भएको कुराहरूमा जब हामी विश्वास गर्छौँ, त्यो मानिसको हृदयभित्र, त्यो मनभित्र उहाँले कार्य गर्नुहुन्छ। अनि आज हामीले उहाँले गर्ने कार्यलाई हामी काम गर्न दिएका छौँ। आज हामी हरेकलाई यो प्रश्न तेर्सिन पुग्दछ। जति नै मानिसको विचार प्रयोग गरेर आत्मालाई सन्तुष्टि अनि प्रेम मेलमिलाप गर्न खोजे पनि यदि हृदयमा हाम्रो विचार, संसारको विचारले हाम्रो हृदयले खाइरहेको छ भने त्यसको लागि चाहिँ हामीले उपाय अपनाउन सक्छौँ, जुन चाहिँ पवित्र शास्त्र बाइबलमा हामीले यो कुरा दिनुभएको छ। आजभोलि तपाईँ हामीले यसो विचार गर्न सक्छौँ, सामाजिक सञ्जालमा तपाईँ जुनसुकै सामाजिक सञ्जाललाई प्रयोग गर्नुहोस्, हेर्नुहोस्, युट्युब, फेसबुक हैन, अनि वाट्सएप, टिकटक लगायत धेरै ठाउँमा हेर्नुभयो भने पनि आज मानिसहरूको युद्ध र युद्ध विचारसँग नै भएको हामी पाउँछौँ। जतिसुकै सेलिब्रेटी, हाम्रा हिरो हिरोइनहरू हैन, मोडेलहरू, ठुला ठुला बिजनेसम्यानहरू, उनीहरूको जीवनमा पनि उनीहरूले खोजेको एउटै मात्र कुरो भनेको हृदयभित्रको शान्ति, मनको विचारले यो संसारमा म आनन्दित भएर जिउन सकौँ। अनि जति हामी ती पडकास्टमा बोल्ने ती हाम्रा अग्रज कलाकारहरूलाई है, अनि प्रख्यात सेलिब्रेटी बिजनेसम्यानहरूको कुरा जब सुन्छौँ, उनीहरूको हृदयमा पनि साँच्चै एक किसिमको तनाव छ, चिन्ता छ, अनि आफैले बनाएको विचारद्वारा उनीहरूले आफूलाई यो संसारलाई पनि सलाउन चाहन्छ। तर पनि यी तीनवटा क्षेत्रमा कहिले पनि सुधार भएको हामी पाउँदैनौँ। पहिलो कुरा प्रेमको बारेमा है, जतिसुकै उनीहरूले फिल्म खेलोस्, चलचित्रहरू बनाओस्, टेलिश्रृङ्खलाहरू बनाओस्, तरै पनि उनीहरूको जीवनमा जब त्यो कार्यक्रम सकिसकेपछि कसैले इन्टरभ्यू दिनको लागि बोलाउँदछन्, प्रेमको बारेमा जब व्याख्या गर्ने क्रममा उनीहरूको पनि त्यो प्रेममा निकै नै आशाविहीन, धोका पाएको र प्रेमको अर्थ अझै पनि मानिसले पूर्ण रूपमा नजानेको नै व्याख्या गरेको हुन्छ। भने दोस्रो चाहिँ सम्बन्धको बारेमा है। आज परमेश्वरको विचारसँग अलगिएर आफ्नै विचारमा जब कुनै पनि सम्बन्धलाई निर्माण गर्न खोज्दा, बनाउन खोज्दाखेरि आज हेर्नुहोस् त कति सेलिब्रेटीहरू पनि विवाह विच्छेदन भएको छ है। उनीहरूसँग नभएको कुनै पनि थोक छैनन्, पर्याप्त रूपमा आवश्यकता कुराहरू छन् र पनि किन विवाह विच्छेदन भइरहेको छ, सम्बन्धहरू टुक्रिरहेको छ? किनभने उनीहरूले विवाहलाई आफ्नै विचारले कन्ट्रोलमा राख्न, आफ्नै विचारले त्यसलाई नियन्त्रणमा राख्न खोजेको हुनाले धेरैभन्दा धेरै विवाहहरू टुक्रिएको छ है। विश्वभरमा, हाम्रै नेपालमा पनि अधिकांश धेरै त्यस्ता विवाहहरू चाहिँ विच्छेद भएको छ। अनि रुँदै कराउँदै मिडियामा आएर आफ्ना गल्तीहरू कतिपयले भनेको छन् भने कतिले चाहिँ त्यो व्यक्तिले जसले छोडेको छ त्यो व्यक्तिलाई एउटा नराम्रो देखाएर अनि त्यो सम्बन्धको बारेमा सबैलाई चिनाउने बुझाउने गर्ने गरेको पाइन्छ। भने तेस्रोमा सफलताको अथवा उपलब्धि है। सफलता र उपलब्धिलाई पनि मानिसहरूले आफ्नै ज्ञान बुद्धि र आफ्नो तरिकाले व्याख्या गर्ने भएको हुनाले आज धेरैभन्दा धेरै शिक्षित हाम्रा युवाहरू, जवान भाइ बहिनीहरूलाई पनि यो सफलताको अर्थ, सफलताको जब नाम सुन्दा उनीहरूको हृदयहरू झस्किन थाल्छन् कि अब मैले यो संसारमा बाँचुन्जेल सफलता भएर जिउन सकिएला, के म फलानु व्यक्ति जस्तै अझै पनि उच्च त्यो ओहदामा स्थानमा पुग्न सकिएला? हेर्नुहोस् त, आज मान्छेको त्यो विचारले यो सफलतामा पनि निकै नै युद्ध, द्वन्द्व, तनाव, चिन्ता, फिक्री र जिउनको लागि अब मेरो लागि त आशा अझै उच्च लेभलमा पुर्याउनु पर्ने रहेछ, नत्र भने म मान्छे यो संसारमा जिउनु बेकार रहेछ भन्ने एउटा निराशा त्यसबाट उनीहरूले पाएका छन्। त्यसकारण प्रिय विश्वासीजनहरू, यस विषयमा जति नै बोलिए पनि उनीहरूको मनमा कहिल्यै हृदय स्थिर भएको छैन। किन भनेर यदि हामीले प्रश्न गर्ने हो भने किनकि यी विचारहरू मान्छेको आफ्नै विचार हो, परमप्रभुबाटको विचार होइन है। परमप्रभुबाटको विचारले मानिसहरूलाई भलाइपन्थमा, सरलपन्थमा, नम्रतामा है, शान्तमय हृदयमा अनि एकाग्रतामा उहाँले डोर्याउनुहुन्छ। एउटा उदाहरण हामी हेर्न सक्छौँ कि जब पनि यसलाई चाहिँ काटौँ, आज संसारमा पनि हामीले यी मानिसहरू जसरी मृगले प्यास लाग्दा है, मृगले प्यास लाग्दा खोलाको छेउ खोज्दै आउँदछ नि, त्यसरी नै उनीहरू पनि आज हृदयको शीतलताको लागि कहाँ त्यो वचन पाइन्छ हैन, कुन ठाउँमा मेरो लागि त्यो हृदयको वचनहरू पाउन सकिन्छ होला, त्यो ठाउँ त्यो जग्गा खोज्दै आज मानिसहरू भौतारिरहेका छन्। हामी जब उनीहरूलाई, ती मानिसहरूलाई बाहिरी रूपमा हेर्छौँ है, जो परमेश्वरलाई चिनेका छैनन्, जो उनीहरूसँग पवित्र आत्माको बास छैन है, अनि सत्य ईश्वरको ज्ञान नभएका मानिसहरूसँग पर्याप्त ज्ञान बुद्धि त छन् होला है, उनीहरूसँग पर्याप्त रूपमा मानिसहरूलाई आफ्नो कन्भिन्समा राख्न सक्ने त्यो खुबी पनि छन् होला। तर याद गर्नुहोस्, दिनहरू यस्तो समय आउनेछन् जब उनीहरूको हृदयले त्यो ज्ञान बुद्धि र संसारका सबै थोकले भरिएर पनि जब त्यो हृदयले तृप्त हुन मान्दैन, अन्त्यमा ईश्वरीय वचनको खोजी गर्दछ। एउटा हरिणले जसरी खोलाको पानीको तिर्सना गर्दछ, त्यसरी नै त्यो प्राणले, त्यो हृदयले एक दिन सत्य परमेश्वरको वचनको, सत्य विचारले भरिएको, आशाले भरिएको वचनको खोजी गर्नेछन् र अन्तमा उनीहरूले पाउनेछन् प्रभु येशू ख्रीष्टमा मात्रै त्यो कुरा है। अनि आज हामीले पवित्र शास्त्र बाइबलमा यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले जीवनकालमा है आफ्नो शक्ति, आफ्नो बलमा, आफ्नो बुद्धिमा जिउने मानिसहरूले जब उनीहरू हार खानु परे, अन्त्यमा जीवनदेखि नै आफूलाई रित्याउनु पर्ने अवस्था आयो, तब प्रभु येशूले भन्नुभएको छ, ठिक समयमा म तिमीहरूको निम्ति त्यो कलवरीको क्रुसमा चढिदिएँ। ठिक समयमा म तिमीहरूको लागि बलि भइदिएँ ताकि तिमीहरूले ममाथि विश्वास गरेर जीवन र आशा पाउन सकोस्। आज हामीले त्यो कुरा प्रभु येशूमा पाएका छौँ। आज हामीले त्यो कुरा परमेश्वरबाट हामीले सित्तैमा लिन सकेका छौँ। त्यसकारण के आज तपाईँ र मैले यो कुरालाई बुझ्न सकेका छौँ है? अनि यो यसैया 9:55:9 यही नै भन्दछ कि किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ त्यसरी नै मेरो चालहरू तिमीहरूको चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूको विचारहरूभन्दा अति नै उच्च छन् है। उच्चमा बस्नुहुने परमेश्वरको विचारलाई जब एउटा क्रिस्चियनले, जब एउटा विश्वासीले त्यसलाई धारण गरेर हामी हिँड्छौँ नि, हामीले संसारको निराशा बनाउने कुराहरूले हामीलाई लडाउन, गिराउन अनि परमेश्वरको विश्वासदेखि तर्काउन सितिमिति सकिँदैन। किनभने हामीले मान्छेको, सेलिब्रेटीहरूको, ठुला ठुला उच्च ओहदामा बस्ने बिजनेसम्यानहरूको है, अनि सुपरस्टार हाम्रा नायक नायिकाहरूकोले उनीहरूले राख्ने विचारहरूलाई ध्यान नदिएर अनन्तसम्म सदा स्थिर रहने परमेश्वरको मुखबाट निस्कने वचनमा जब हामी स्थिर रहन्छौँ, त्यो शब्दले, त्यो सल्लाहले र त्यो विचारले मात्रै तपाईँ र मेरो हृदय आनन्दले भरिन्छौँ है, शान्तले भरिन्छौँ। अनि त्यसले मात्रै हामीलाई साँच्चै पनि एउटा हृदयमा जिउँदो पानीको मुहान बग्नको लागि परमेश्वरले हामीलाई त्यो खोला बनाउनुहुन्छ। अब हामी एकछिन विचार गरौँ, संसारका मानिसहरू है, जसले प्रभुलाई चिनेका छैनन्, ती मानिसहरूले आफैले बनाएका शब्दहरूले आज हेर्नुहोस् त सम्बन्धमा, प्रेममा अनि सफलतामा र परिवारमा कहिले पनि त्यो कुराले उनीहरू विजय भएको र सधैँ साँच्चै पनि एउटा मेलमिलापमा अगाडि बढ्न सकेको हामी देख्दैनौँ। किनभने यो उनीहरूको भोगाई आफ्नो परिस्थितिको, यो भोगाई उनीहरूको आफ्नो विचारको हो, जसले गर्दाखेरि आज मानिसलाई सुन्दा एकदमै मिठो सुनिन्छ, तर व्यवहारमा यसले कहिले पनि हृदयमा शान्त र आनन्द दिन सक्दैन। पहिलो नम्बरमा हेर्नेछौँ, जस्तालाई हामी त्यस्तै व्यवहार गर्नुपर्छ। हेर्नुहोस् त, यो विचार आज मानिसहरूको धेरै हामीले फेसबुकमा है विभिन्न व्यक्तिहरूद्वारा हामी हेर्न सुन्न सक्छौँ कि यो वचनले, यो शब्दले एउटा विश्वासी, एउटा क्रिस्चियनलाई यो प्रयोग शब्द गर्नु राम्रो हुन्छ? यो शब्दलाई के विश्वास गरेर इसाई जीवन जिउनु के हाम्रो जीवनमा आशिषको ढोका खोलिन्छ होला? पक्कै पनि खोलिँदैन। किनभने यहाँ चाहिँ एउटा बदलाको भावना लिएको शब्द छ। तर हाम्रो प्रभुले भन्नुभएको छ, तिमीहरूले कसैले एउटा गालामा हिर्काउँछ भने अर्को गालामा थपिदेऊ। अनि यसले चाहिँ हामीलाई जस्तालाई त्यस्तै होइन, तर एउटा नम्रताको प्रेमले चाहिँ अँगाल्नु अनि त्यो व्यक्तिलाई हेर्नु भन्ने बुझिन्छ। भने अर्को चाहिँ मान्छे आफ्नो स्वार्थको लागि मात्र नजिकिन्छन् अनि आफ्नो काम पुरा भएपछि टाढिन्छन्। हेर्नुहोस् यो संसारको विचार है। आज हामीले यो वचनलाई प्रयोग गरेर हामी अब ख्रिस्ती जीवन जिउन थाल्यौँ भनेदेखि हामीलाई पनि कहिले पनि शान्ति हुँदैन। मनमा एक किसिमको डर हुन्छ अनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई विश्वास गर्न गाह्रो हुन्छ है। अनि परमेश्वरले त के भन्नुभएको छ, मेरो स्वरूपमा बनिएका मानिसहरूलाई तिमीहरूले ख्रिस्टको मन जस्तै व्यवहार गर, ख्रिस्टको मन झैँ उनीहरूलाई प्रेम गर भनिकन बताइएको छ। त्यसकारण यो कुरा गर्न सक्नलाई हामीले यसैया 55:9 पदलाई निकै नै ध्यान दिनुपर्छ कि प्रभु तपाईँको विचार अति नै उच्च छ, मेरो विचारसँग अलिकति पनि मेल खाँदैन प्रभु। त्यसकारण प्रभु सधैँ म तपाईँको विचारमा निरन्तर लागिराख्न सकौँ। अनि यो संसारले जतिसुकै हाम्रो मनलाई बिमार बनाउन खोजे पनि, हाम्रो हृदयले आक्रमण गर्न खोजे पनि, परमप्रभु तपाईँको वचनले सधैँ मेरो हृदय चाहिँ स्थिर बनाइराख्न सकौँ। यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। अब तेस्रोमा पहिले आफू सफल बन्नुपर्छ, तब सबैले मेरो महत्त्व राख्छन्। हेर्नुहोस् त, अहिले संसारमा चलेको शब्दहरू हो नि यो है। हामी आफू पहिला सफल बन्नु पर्यो हरेक कुरामा, तब मात्रै मलाई मान्छेले गन्दछ। अनि यो विचार राखेर हामी सधैँ जिउन थाल्यो भने सफल हुनुपर्छ, उपलब्धि गर्नुपर्छ, तर मान्छेको अगाडि महत्त्व बन्नको लागि यही मात्रै ठुलो भनेर हामी जियौँ भने अनि परमेश्वरको प्रेमहरू, परमेश्वरको वचनहरू, उहाँसँगको हिँडाइ उपस्थितिहरू टारिएर गएको छ भने वचनले यो भनेको छ, तिमीले सारा संसार हात पारेर यदि आत्मा गुमायो भने तिमीलाई के लाभ भयो र, हैन? संसारका सबै कुराहरू पनि हामी हात पार्दै, त्यसलाई समाउँदै अनि हामी परमेश्वरको उपस्थिति सँगसँगै हिँडिरहेका छौँ भने त्यहाँ चाहिँ साँच्चै परमेश्वरले हामीलाई एउटा हृदयलाई मनको आनन्द, शान्त र स्थिरतामा रहेर हामी जिउन सक्छौँ। अनि अर्को अन्तमा, संसारमा कसैको पनि विश्वास गर्नु हुँदैन है। आज कतिपय मानिसहरूको विचार यस्तै छ, तपाईँ र मैले अथवा तपाईँ र मलाई कसैले कुनै पनि कुरा बाचा गरेको होला, तर त्यो समयमा ठिक समयमा गर्न सकिएन है। त्यो फलाना व्यक्ति सायद तपाईँसँग रिसाउनु भयो, अथवा तपाईँले पनि कसै व्यक्तिसँग केही कुराको आशा गर्नुभयो, तर त्यो व्यक्तिले त्यो समयमा पुरा गरिदिएनन्। अनि संसारको मानिसहरूले यो शब्दलाई यसरी प्रयोग गर्छन् कि अब संसारमा हामीले कसैको पनि विश्वास गर्नु हुँदैन। अब विचार गर्नुहोस् प्रिय विश्वासीजन, यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ, हामी ख्रिस्टमा छौँ भने के यो वचन परमेश्वरको विचारसँग मेल खान्छ? पक्कै पनि मेल खाँदैन। आज यस्तै विचारहरू भएको हुनाले आज मानिसहरू साँच्चै पनि एकअर्कामा मेलमिलाप, एकअर्कामा विश्वासहरू गर्न छोडेका छन् है। आफ्नो श्रीमान हुँदाहुँदै अब आफ्नो श्रीमतीसँग विश्वास गर्न नसकेर अन्त लागेका छन्। आफ्नो श्रीमती हुँदाहुँदै आफ्नो श्रीमतीप्रति विश्वास गर्न नसकेर अन्त लागेका छन्। किनभने यो शब्दले एउटा मानिसलाई यो संसारमा एकतामा भन्दा पनि विभाजनमा लगिराखेको छ, हैन? किनभने एकपल्ट कसैबाट तिमीले धोका खायो, एकपल्ट कसैबाट तिमी विश्वासघात गरिसकेपछि अब त्यो व्यक्तिसँग तिमीले दोबारा विश्वास गर्नु तिम्रो मूर्खता हो भन्ने यो शब्दले आज मान्छेले मान्छेलाई कहिले पनि एउटा प्रेमको नजरले हेर्न सकेको छैन, जसले गर्दाखेरि आज मानिसहरू एक आपसमा है मिलापमा अगाडि बढ्न, कुनै पनि कार्य गर्नको लागि एकजुट भएर अगाडि बढ्न एकदमै गाह्रो छ। तर आशा लाग्दो कुरा, तर भरोसाको योग्य कुरा के छ भने परमेश्वरमा चाहिँ यो कुरा सम्भव छ है। प्रभुले के भन्नुभएको छ? तिमीहरूको सिन्दुरे रङ्गको पापहरू भए तापनि म तिमीहरूलाई हिउँ झैँ सेतो बनाइदिनेछु। तिम्रो भाइले तिमीलाई कति पटकसम्म पापको क्षमा गर्ने भनेर यदि प्रश्न हामी गर्छौँ भने मत्तीको पुस्तकमा परमेश्वरले 7 गुणा 70 पल्टसम्म पनि क्षमा दिने कुराहरू बताइएको छ है। अनि आज प्रिय विश्वासीजन, हामीलाई पनि संसारको विचारसँग यदि हामी सहमति हुने हो भने तपाईँ र मैले गरिएको एकपटकको गल्तीले नै हामी काम नलाग्ने, चुक्ने है, अनि मानिसहरूको अगाडि हामी तुच्छ बनिसकेका हुन्छौँ। तर जब परमेश्वरले भन्नुभयो, हेर्नुहोस् त, उहाँको विचार र तिमीहरूको विचार एकदमै फरक छ। अनि भनिएको छ, किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरो चालहरू तिमीहरूको चालहरूभन्दा र मेरो विचारहरू तिमीहरूको विचारहरूभन्दा अति नै उच्च छ। आज हामीले मान्छेको विचार र मान्छेको कुराहरूलाई बढी सुनेर हामी आफ्नो जीवनको निर्णय लिँदा धेरै पटक निराशा है, आशाविहीन, अनि यो संसारमा हामी फ्रस्ट्रेसन, काम नलाग्ने मान्छे रहेछौँ भनेर कतिपल्ट हामी सुसाइड गर्न, आत्महत्या गर्न पनि पछि लाग्दैनौँ। तर जब हामी यसैया 55:9 पदलाई हामी फर्केर हेर्छौँ, जसले मुक्ति पाएका, जसले प्रभुलाई चिनेका है, पवित्र आत्माले बास गरेका मानिसहरूलाई उहाँले एउटा फेरि पनि आशाको किरण उहाँले रोपिदिनु भएको छ। आशाको किरणले हामीलाई फेरि पनि उहाँले उज्यालो पार्न चाहनुहुँदैछ। त्यसकारण हामीले सधैँ परमेश्वरको विचारसँग हामी सहमति भएर अगाडि बढ्नुपर्छ। किनभने मानिस जति नै ज्ञानी भए तापनि, जति नै बुद्धिमान भए तापनि, जति नै उच्च ओहदामा पुगेको भए तापनि त्यो व्यक्ति पनि पापी हो। किनभने त्यो व्यक्तिसँग पनि कमजोरी छ, त्यो व्यक्ति पनि चुक्न सक्छ। तर जब हामी नचुक्ने परमेश्वर, जसले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो, हामी उहाँ मालिकलाई हेर्दै है, उहाँ पितालाई हेर्दै, हाम्रा आफ्ना भुल गल्तीहरूलाई स्वीकार्दै अनि उहाँको विचारसँग जब सहमति हुन्छौँ, हाम्रो हृदयलाई उहाँले साँच्चै पनि निको पार्नुहुन्छ है। मान्छेको वचनको शब्दले धेरैपल्ट हामीलाई चोट लाग्छ, घाउ बनाइदिन्छ, तर जब येशू ख्रीष्टलाई है, सर्वशक्तिमान परमेश्वरको वचनलाई हामी फर्केर हेर्छौँ, उहाँले हाम्रो हृदयलाई निको पार्नुहुन्छ। अनि उहाँको विचारसँग जब हामी सहमति हुन्छौँ, हामी चिल झैँ माथि माथि उँभो उँभो लाग्ने है, अनि आकाशमाथि उड्ने पंक्षी झैँ हामी एउटा खुल्ला भएर जिउन सक्दछौँ। त्यसकारण आजको वचन हामीले आफैलाई आज जाँचेर हेर्न सक्छौँ कि प्रभु, आज म कुन विचार लिएर जिउँदैछु है। दैनिकी जीवनमा हामीलाई परमेश्वरको विचारसँग सहमति भएर जिउनु आवश्यक छ। किनभने आज संसारमा पनि धेरै मानिसहरूले खोजेको हृदयको आशा, मनको शान्तपना आज त्यही नै हो जुन चाहिँ उनीहरूले संसारमा पाउन सकेका छैनन् है। अनि त्यसकारण तपाईँ र मैले चाहिँ आज प्रभुलाई पाइसकेपछि यो विचार सित्तैमा पाएका छौँ, जुन तपाईँ र मैले मूल्य चुकाउनु परेन, तर उहाँले आफ्नो क्रुसमा मूल्य चुकाइदिनु भयो। बस आज तपाईँ र मैले विश्वास गर्नु, आफ्नो जीवन चाहिँ उहाँलाई समर्पण गरेर उहाँको विचारलाई अँगाल्नु र मानिलिनु, त्यो नै हाम्रो सबभन्दा ठुलो विजय अनि जित हो। त्यसकारण अन्तमा म यही भन्न चाहन्छु कि संसारको विचारले होइन, तर परमप्रभुको विचारले मानिसको हृदय, विश्वासीहरूको हृदय स्थिर रहन्छ। अनि यो स्थिर रहने विचार, यो स्थिरताले कहिलेकाहीँ हामीलाई लाग्छ होला कि प्रभु, यो परमेश्वरबाटको स्थिरपन्थाले, यो विचारको स्थिरपन्थाले मेरो जीवनमा कुन कुन क्षेत्रमा यसले मलाई आशिषित बनाउँछ, यसले मलाई फाइदा दिन्छ भनेर प्रश्न गर्ने भने हामी दुई तिनवटा फाइदाको कुरा हामी हेर्न सक्छौँ। पहिलो, तपाईँहरू मेरो हृदयलाई स्थिर पारिदिन्छ, निराशाको शक्तिलाई पनि सामना गर्ने आत्मबल हामी पाउन सक्छौँ भने शैतानसित युद्ध गर्न हामी सक्षम भएका हुन्छौँ। अनि यी कुराहरू चाहिँ एउटा परमेश्वरसँगको विचारले हामी सक्छौँ, तर संसारको विचारलाई हामी बढी प्राथमिकतामा दिएर आत्मिक जीवन है, विश्वासको जीवन हामी जिउन सक्दैनौँ। त्यसकारण प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरू दिनदिनको जीवनमा मेरो वचनको रोटी तिमीले खानु तिमीहरूको हृदयको लागि, प्राणको लागि असल कुरा हो। हुन्छ, धन्यवाद। आजको वचन सुनिदिनु भएको छ यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।